आनन्द हाँस्दछौँ अहिले जागृत भएपछि त्यो हाँसो वास्तविक हाँसो हुनेछ। अहिले त नाटकै गर्दैछौँ नि, सबैतिर नाटक चलिरहेको छ, खुसी हुने नाटक गर्दैछौँ हामी, अहिले हाँस्ने नाटक गर्दैछौँ, विचार गर्नुहोस् त। परन्तु जागृत अवस्था भएपछि त्यो नाटक वास्तविक हुनेछ। त्यो वास्तविक धरातलमा बसेर जब परमात्माको त्यो दिव्य प्रेमको आभालाई हामी आत्मादेखि एक साथ गर्न थाल्दछौँ तब एक अद्भुत आनन्द आउनेछ। तब मात्र जीवनको मस्ती तब मात्र लिन सक्नेछौँ। त्यो सुन्दर साथजी भक्तजन, यहाँ प्राणनाथजी महाराजले भन्नुभएछ कि यो कलिकालमा यो तेस्रो ब्रह्माण्डमा जागनेको सुख लिनु छ भने सर्वप्रथम दुनियाँको महात्म्य बारेमा जान, दुनियाँ के हो, यसको पनि रीतिरिवाज के हो, यसको स्थिति कस्तो छ, यसका नियमहरू के हुन्, यसको स्वरूप कस्तो छ दुनियाँको, यो जान भनेर प्रथम यहाँ हामीलाई मोहजलका प्रकरणद्वारा प्राणनाथजी महाराजले सम्झाउनु भएको छ। विचार गर्नुहोस् त, वेदान्तमा जब यहाँ वेदान्तीहरूले सम्झाउँदा सर्वप्रथम वेदान्तीको भाषा थियो अथातो ब्रह्म जिज्ञासा, ब्रह्मको जिज्ञासा हुनु, ब्रह्म को हुनु त्यो जान्नको लागि यदि कुनै जिज्ञासुले भित्रबाट उसले आफ्नो जिज्ञासालाई बढाउनु, त्यो ब्रह्मको विषयमा जान्ने वेदान्तमा सम्झाइएको छ। यसैगरी प्राणनाथजी महाराजले सर्वप्रथम वाणीको चौपाईमा सर्वप्रथम मायाका रीतिरिवाजलाई, मायालाई जान, दुनियाँलाई जान पाँच प्रकरण मोहका राखिदिनु भएको छ। अबे पहला मोहजलिनी कहूँ बात, तेता दुख रूपी दिन रात, दावा न लभले कै भात, तेनी केटली कहूँ विख्यात। यसदेखि यो मोहको विषयमा कति म वर्णन गरौँ। तेनी केटली कहूँ विख्यात, विख्यातको मतलब विस्तार। यो मोहको विषयमा यसमा दिनरात दुःख छ, दुःखको अलावा कुनै केही त छैन। विचार गर्नुहोस्, तेता दुःखरूपी दिन रात, यो मोहको स्वरूप के हो त भन्दा दुःख हो। मोहको स्वरूप के हो? भ्रम हो। तुलसीदासजी महाराजले तीनवटा शब्दमा मोहजललाई मायाको परिभाषा दिनुभएको छ। माया भनेको के हो भन्दा तुलसीदासको भाषामा भन्दा मे और मोर तोर ते माया, म मेरो अनि तेरो, त्यही हो माया। धेरै ठुलो त रहेनछ नि माया भनेको त म मेरो अनि तेरो, यति तीनटा चिजलाई छोडिदियो भने परमात्माको चरणमा तुरन्त जान पाइन्छ अरे। तीनवटा वस्तुलाई छोड्नु पर्यो। म मेरो भाव जुन छ, म छु नि, म जान्ने छु, म ज्ञानी छु, म राम्रो छु, म पैसावालो छु, म सब थोक छु, म अरूभन्दा राम्रो त मै त छु। यो अहमता, यो हाम्रो भित्र अहमता आउँदछ, घमण्ड आउँदछ, यो छोड्नु पर्दछ। यहाँ सम्झाइएको छ। हजुरलाई थाहा छ, दुईवटा चिजले हाम्रो जीवात्मालाई बाँधेको छ। दुईवटा चिजले के के हो त त्यो चिज भन्दा सर्वप्रथम त भर्खरै भनी मैपना, जसलाई अहमता भनियो। अहमताले गर्दा जीवात्मा यसरी त्यो जन्जालमा, त्यो झन्झटमा जकडिएको छ, बाँधिएको छ जीवात्मा। मैपनालाई छोडिदिनुहोस्। प्राणनाथजी महाराजले भन्नुभएको छ नि, तिम्रो मैपना जबसम्म रहन्छ तिम्रो भित्र तबसम्म परमात्मा तिमीदेखि टाढा हुनुहुन्छ। जब मै थिएँ तब प्रभु नाए, कुनै सन्तले गाउनु भएको छ, जब मै थिएँ तब प्रभु नाए। जबसम्म म छु भन्ने कुरा भाव हाम्रो भित्र जागृत हुँदछ, शेष रहन्छ नि मैपना, म छु भन्ने कुरा, तब परमात्मा टाढा छन्। कारण कि म अनि परमात्मा दुई बस्नै सक्दैनन् एक ठाउँमा। जब मैं थी तब प्रभु नाए, अब प्रभु है तब मैं नाए। अब परमात्मा आउनुभयो, म गएँ, मरी, म कहाँ गयो त मर्यो, सकियो। प्रेम गली अति साङ्कडी यामे दोन समाए। यो प्रेम रूपी मार्ग छ नि बडा साँगुरो बाटो छ। प्रेमको बाटोमा न त शब्द काम गर्दछ, न त मैपना काम गर्दछ। सोच्नुहोस् त, गोपीहरूको प्रेम रासमा आउँदछ वर्णन। म आजदेखि रास किताबको गजबले वर्णन गर्नेछु, रासका सुरुमै गर्नेछौँ हामी, रासको आनन्द लिनेछौँ। भनिन्छ गोपीहरूले जब परमात्मासँग प्रेम गरे नि, भनिन्छ कुनै कविले भनेका छन्, लाली मेरे लाल की जित देखूं तित लाल, लालन को मिलने मैं चली मैं भी हो गई लाल।
गोपी कृष्णलाई भेट्न पुगिछन् वृन्दावनमा, यताउति हेरिन् दौडिन्, काहीँ देखिनन् गोपीले। कृष्णको रटन लागेको थियो, कृष्ण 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 जप्दै अगाडि बढिन्। कुनै पनि कालो वस्तु देखिन् भने गोपीलाई लाग्दथ्यो कि कृष्णै हुन् कि क्या हो, किनकि काला थिए कृष्ण। जुन दिनदेखि परमात्माको अवतरण ब्रजभूमिमा भयो नि, भनिन्छ ब्रजवासीहरूले हर कालो वस्तुलाई माया गर्न थाले, प्रेम गर्न थाले। कालो वस्तु देख्नै हुँदैन थियो, आनन्द आउँदथ्यो। प्रत्येक कालासमा कालोपनामा परमात्माको दर्शन झल्किन्थ्यो, कन्हैयाको दर्शन हुँदथ्यो। यसले गर्दा गोपी विचार गर्न थाली, लाली मेरे लाल की जित देखूं तित लाल, जता हेरो त्यता कन्हैया देखिने, जसलाई हेर्दा पनि कन्हैया नजर आउने। लालनको मिल्ने मैं चली, कन्हैयासँग भेट्न गोपी हिँडेकी थिइन्, परन्तु भेटिएनन्। कहीँ परछाई देखिन् आफ्नो, एक तलाव आयो, तलावको पोखरीमा जुन पानीमा आफ्नो अनुहार हेर्दा कृष्ण देख्न थालिन्। लालनको मिल्ने मैं चली, मैं भी हो गई लाल। हजुरले त्यो एउटा किरो आउँदछ नि, भृङ्गी कीट नाम गरेको, जसलाई कोमल कोठी भनिन्छ हामीले। कोमल कोठी किरो देख्नु भएको छ नि सबैले, भुनभुनाउँदछ गर्मीका दिनमा ज्यादा गाउँघरतिर भुनभुनाउँदछ। त्यो कमल कोठीको विशेषता हजुरलाई थाहा छ? के गर्दछ उसले? उसले कहिले प्रजनन क्रिया गर्दैन, उसले आफ्नो सन्तान कहिले जन्माउँदैन। यति चलाक हुँदछ, अर्काको गुणमा गएर अर्काको घरमा गएर चोरेर लिएर आउँदछ बालक बच्चा, चोरेर लिएर आएर अनि आफ्नो गुणमा आफ्नो घरमा लगेर पुरिदिन्छ, थुनिदिन्छ, अन्धकार बनाएर बाहिरबाट आवाज लगाउँछ, भुनभुनाउँदछ गर्दै। अब त्यो भित्रको बालकले, त्यो भित्र अँध्यारो कोठामा बसेको बालक चिन्तन गर्न थाल्दछ। अब भोक लागेको बेला त्यो कोमल कोठीले खाना पनि दिन्छ, त्यसलाई आवाज पनि दिन्छ, पोषण गराउँदछ, बचाउँदछ नि। त्यो बालकले चिन्तन गर्न थाल्यो, स्मरण गर्न थाल्यो, अरे मलाई चाहिएको बेलामा पोषण दिने, भोजन दिने यो को होलान्, कस्ता होलान्, पक्का पनि यी मेरा पिता हुनुपर्दछ, यी मेरी जननी हुनुपर्दछ। त्यो बालकले विचार गर्न थाल्यो। विचार गर्दा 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 7 दिन पछाडि त्यो कोमल कोठीले के गर्दछ, ढोका खोलेर त्यहाँ भित्रबाट अँध्यारो कोठाबाट त्यो जीवलाई, त्यो किरोलाई बाहिर निकाल्दछ नि। त्यो किरो कुनै पनि जातिको होस् न, आफू जस्तै बनाएर निकालिदिनुहोस्। कृष्ण कन्हैया लालको कल्पना गर्नुहोस् त, एउटा साधारण जीव, न त तारतम पाएको थियो उसले, न त कुनै आरती गर्न गयो, न त आँखा बन्द गरेर जप नै गर्यो उसले, गर्यो गरेन नि। अँध्यारो कोठामा बसेर चिन्तन गरेको थियो, स्मरण गरेको थियो, याद गर्दै थियो, को होलान् यी, कस्ता होलान्, यिनको गुण के होला, रूप कस्तो होला, स्वरूप कस्ता होलान्, कस्ता देखिन्छन् होला। चिन्तन गर्दा गर्दै त्यो कोमल कोठीको रङ, रूप, गुण, स्वभाव सबै त्यसभित्र आयो, उस्तै भएर निस्कियो। अब हाम्रो चिन्तन, हाम्रो याद, हाम्रो स्मरण, हाम्रो सम्पूर्ण कार्य यदि परमात्माको चिन्तनमा भयो भने, याद गर्नुहोस् त, कन्हैयाको चिन्तनमा, श्री राजी महाराजको चिन्तनमा रात दिन बितायौँ भने हाम्रो स्वरूप, हाम्रो रूप, हाम्रो गुण, स्वभाव, हाम्रा हर प्रकारका कार्यहरू परमात्मा जस्ता हुन्छन् कि हुँदैनन् होला? त्यो जीवात्माको त्यो एउटा किरोको हुन्छ भने हाम्रो अवश्य हुन सक्दछ, कारण हामी त मानव हौँ। यसकारणले गोपीले भनिएको, गोपीको लागि भनेका छन्, जित देखो तित लाल, लालनको मिलने मैं चली मैं भी हो गई लाल। गोपी कृष्ण भनिदिन् नि, कृष्ण पनि गोपीको चिन्तनमा प्रेमको पराकाष्ठा हो नि यो त। यो वाणी भनेको प्रेमको स्वरूप हो। हजुरले यो वाणी, समग्र वाणीमा तीनवटा शब्द भेट्नुहुनेछ। त्यही तीनवटा शब्दलाई लिएर नै हामीले 18,758 चौपाईलाई हेर्ने हो, बुझ्ने हो, खेल्ने हो हामीले। यो प्रेम रूपी ज्ञान रूपी सागरमा, प्रेमको सागरमा हामीले अवगाहन गर्ने हो। कुन कुन शब्द हुन् ती भन्दा पहिलो नम्बरमा त यही शब्द प्रेम, जसलाई ईशक भनिएको छ। प्रेम शब्द वाणीका प्रत्येक चौपाईमा रहस्य छ। त्यहाँ परमधामको एक एक गुण, एक एक त्यहाँको स्वभाव आएको छ। परमधामको गुण के हो त? प्रेमको गुण हो परमधामको।
अनि दोस्रो नम्बरमा दोस्रो शब्द परमधामलाई जान्नु, परमधामलाई जनाउनु वाणीको माध्यमद्वारा, जसलाई ज्ञान भनियो। यहाँको भाषामा इलम भनिएको छ। इसक अनि इलम, ज्ञान, इलमको अर्थ ज्ञान, यो दोस्रो शब्द। पहिलो शब्द प्रेम, दोस्रो शब्द ज्ञान। अनि तेस्रो शब्द प्राणनाथजी महाराजले सम्झाउनु भयो, तेस्रो शब्द हो परमात्माको सत्ता, ऐश्वर्यता, जसलाई साहेबी भनिएको छ। इसक, इलम अनि साहेबी, यो तीनवटा शब्दमा हजुर हो पुरा वाणी भेट्नुहुनेछ। यो रासदेखि लिएर क्यामतनामासम्मका सम्पूर्ण चौपाईका रहस्य यही तीनवटा शब्दभित्र आउनेछन्। इसक प्रेम प्रकट गर्नुहोस्। प्रेम जागेपछि परमात्माको ज्ञान हामीलाई प्राप्त हुँदछ। परमात्मालाई चिनिन्छौँ, चिन्दछौँ हामी। पहिला ज्ञान लिएर चिन्नुहोस् अथवा पहिला प्रेम प्रकट गराएर चिन्नुहोस्, एउटै हो यो। भनिन्छ नि, कसैको परिचय हुनु ज्ञान हो, परिचय प्राप्त भइसकेपछि प्रेम हुनु फेरि त्यो ईशक प्रेम हो, उहाँको कृपा हो। अनि ज्ञान र प्रेमको त्यो पराकाष्ठता, त्यो सामञ्जस्यताले के उत्पन्न गराउँदछ भन्दाखेरि परमात्माप्रति अनुरागी बनाइदिँदछ। हामी गति गर्न थाल्दछौँ, हाम्रो यात्रा सुरु हुनेछ। कस्तो यात्रा त भन्दा हामी जाने कहाँ हो भन्नुहोस् त, कहाँ जाने हो? यहाँ हाम्रो के छ, घर हो कि होइन? हाम्रो घर कहाँ हो? पक्का हो? तपाईँले बोल्नु भएन, म पत्याउँदिनँ। म कहाँ हो रे? ल आउनुहोस् न, भजनबाट सुनौ। हाम्रो घर। सबैले गाउनु ल।
यो संसार हाम्रो घर हैन, यो संसार हाम्रो घर हैन, यो संसार हाम्रो घर हैन, यो संसार हाम्रो घर हैन।
कुन हो त हाम्रो घर?
घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम।
सबैले ताली बजाउने अनि मन लागेमा बिस्तारै बिस्तारै नाच्न सुरु गर्ने। जय हो।
यो संसार हाम्रो घर हैन, यो संसार हाम्रो घर हैन, यो संसार हाम्रो घर हैन, यो संसार हाम्रो घर होइन। हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम। हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, जागिए इन घर। हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम। श्री राधे।
हाम्रो दीपकजीले बडा सुन्दर नृत्य गर्नुहुँदछ। उहाँले अब उठेर लु दीपकजी उठौँ उठौँ, खुब सुन्दर नृत्य गर्नुहुँदछ हाम्रो दीपकजी। हजुरले उहाँको नृत्य देख्नु भएको होला।
हो आप पहचान कराई अपनी, लई अपने पास लगाई जी। आप पहचान कराई अपनी, लई अपने पास जगाई जी। बड़ी बड़ाई दे आप थे लई इंद्रावती कंठ लगाई जी। हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम। यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन। हाम्रो घर परम धाम, हाम्रो घर परम, हो हाम्रो घर परम धाम, हाम्रो घर परम धाम।
चलो रे साथ जी, अपने जइए धाम। चलो चलो रे साथ जी, अपने जइयो धाम। मूल वतन धनी बताई आज तो ब्रह्म सृष्टि श्याम जी श्याम। हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम,
सबैले हात उठाएर ताली है, हात उठाएर।
यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन। तब जीव को घर कहाँ रह्यो, कहाँ खसम वतन।
तब जीवको घर कहाँ रह्यो,
तब जीव को घर कहाँ रह्यो, कहाँ खसम वतन। गुरु शिष्य नाम बहुत धरे, पर सुख परी नकी। हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम। यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन। अब एक लाइन जय हो। हे धाम धनी, जय हो। धाम तलाब कुंज वन सोए, माणिक नहरे बन की सोहे। धाम तलाब कुंज वन सोए, माणिक नहरे बन की सोहे। पश्चिम चौगान बड़ो वन कहिए, पुखराजी जमुना जी नहीं। आठ सागर आठ जमी के, आठों सागर आठ जमी के, 25 पक्ष श्री धाम बन के। हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम धाम। यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन, यो संसार हाम्रो घर होइन। हाम्रो घर परम धाम, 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 हाम्रो घर परम, हाम्रो घर नील धाम, हाम्रो घर परम धाम, हाम्रो घर परम, हो हाम्रो
कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, प्राणनाथ प्यारे की। तो सुन्दर साथी, हाम्रो घर परमधाम हो। यो हाम्रो परात्म तनको घर परमधाम हो। परात्म तनबाट छुटिएर आत्मा यस दुनियाँमा घुम्दैछ। त्यो आत्मालाई पनि दिव्य परमधामको स्वाद चाख्नको लागि, त्यो परमधामको ऐश्वर्यता, त्यसको अखण्डता, प्रेम, शान्ति, समृद्धि, त्यहाँको अलौकिक एक अद्भुत आनन्दको आस्वादन गर्नको लागि आत्मा आतुर छ। मलाई लाग्दछ कि हाम्रो यहाँ केही छ। उहाँ स्टेज मन्त्रीज्यूलाई म केही समयको लागि मेरो माइक हस्तान्तरण गर्दछु।
धन्यवाद महाराजजी। हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुहुने यसै 16 नम्बर वडाका वडा अध्यक्ष आदरणीय रामकृष्ण कोइरालाज्यूलाई म यहाँ माथि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी सँगै जोडिएको वडा 6 नम्बर वडाका वडा अध्यक्ष विष्णुबहादुर छेत्रीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र मेरा अनन्य मित्र विभिन्न सङ्घ संस्थाका प्रतिनिधि एवं हात्तीमालो सहकारी संस्थाका अध्यक्ष आदरणीय हरिप्रसाद पौडेलज्यूलाई माथि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी कृषि विकास बैङ्क शाखा कार्यालय मकवानपुरको प्रबन्धक हुनुहुन्थ्यो, अहिले उहाँ प्रदेश स्तरीय कृषि विकास बैङ्कका कार्यकारी अधिकृत हुनुहुन्छ। आदरणीय व्यक्तित्व नुरप्रसाद गौतमज्यूलाई माथि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो निमन्त्रणलाई स्वीकार गरी भक्तपुर पटुन्जेबाट पाल्नुहुने आदरणीय आनन्द लामिछानेज्यूलाई पनि हार्दिक आग्रह एवं अनुरोध गर्दछु। हवस्, धन्यवाद, प्रणाम।
कृष्ण कन्हैयालालको सम्पूर्ण महानुभावहरूलाई स्वागत छ। सुन्दर साथी, यहाँ वाणी चर्चा हामी श्रवण गर्दैछौँ। पहिलो दिन हो, सुरुवातदेखि नै अलग अलग स्थानबाट महानुभावहरूको आगमन भइरहेको छ। आशा गर्दछौँ कि 7 दिनसम्म हामीले सम्पूर्ण चाहेका सम्पूर्ण सुन्दर साथहरूको साथसाथमा भक्तजनहरूको साथसाथमा समाजको विकासमा खटिएका हाम्रा सेवाभावी महानुभावहरूको आगमन हुनेछ भन्ने हामी सबैले आशा राखेका छौँ। जुन उद्देश्यले यहाँ वाग्ले परिवारबाट यो आयोजना भएको छ, ज्ञान रूपी कथा श्रवण गर्ने परमधामवासी माता सुन्दरबाई वाग्ले उहाँको प्रथम वार्षिक पुण्यतिथिको अवसरलाई यहाँ विभिन्न प्रकारका भावहरूलाई समेटेर यो अवसरमा कथारूपी ज्ञान गङ्गाको यहाँ प्रवाह गराइदिनु भएको छ। त्यो गङ्गाको प्रवाहमा, ज्ञानरूपी गङ्गाको प्रवाहमा हामी सबै आएर आचमन गर्दै हाम्रो जीवन धन्य बनाउनु पर्दछ भन्ने म यहाँ महामती मञ्चबाट हजुर सबैलाई आह्वान गर्दछु। र साथसाथमा मलाई लाग्दछ 4 बजेर माथि पुगिसकेको छ, सबैजना बिहानदेखि नै खटिरहनु भएको छ। आजको कथाको प्रसङ्गलाई यहीँ विराम दिँदै दिँदै पुनः भोलिको त्यही समय निर्धारित समयमा हामी भेट्ने बाचा गर्दै अनि हामी यहाँ जति उपस्थित भएका छौँ माथि मण्डपमा मञ्चमा, आशा गर्दै हजुरको दर्शन भोलि पनि दुगुना हुनेछ भन्ने हामी सबैको आशा हजुरले पुरा गर्नुहुनेछ भन्दै भन्दै ज्ञानरूपी कथालाई अहिले यहीँ विराम दिँदै भोलि भेट्ने बाचाको साथमा म मेरो दुई शब्दलाई यहाँ विराम दिँदछु। जयकारको साथमा कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको, प्राणनाथ प्यारेको। आउनुहोस्, एउटा हामी भजन श्रवण गर्नेछौँ अनि सबैजना मिलेर नाच्ने, पछि आरती पश्चात हामी प्रसाद ग्रहण गरेर आफ्नो स्थानमा जाने।
हेलो, सबैजनाले नाचौँ है।